पहिला मलाई यहाँ गर्दै जान्छु बाबु। मलाई बाबु एउटा पाटी पौवा चौतारा दे है, मह अकाल महा छु है बाबु, मह अहिले भिर पाखा महा छु है बाबु, राम्रो मह गएको छुइन बाबु, एकै चोटि मलाई मारी एकै चोटिमा मेरो सास गएको होइन बाबु, तडपाई तडपाई मह यस्तै गरी मह गएको हुँ है बाबु, घर महा मेरो यहाँ लत्ता कपडा छ है बाबु, मह सुत्ने कुनै कोठा किनार महा मैले एउटा कुनै आहा झोला झोप्टीहरू पनि छ है बाबु।
हुन्छ गुरुबा, हुन्छ।
शान्ति पाइन, घरमा पनि राम्रो पाइन बाबु, मेरो घरको लत्ता कपडा सबै लगेर जलाइदियो हौ, हामी त तडपेर मऱ्यौँ है।
लत्ता कपडा त्यति घरमा छ त अनि?
ल आएको नि हौ मेरो घर भन्छस् भने पूर्वतिर देखिन्छ, त्यहाँ पूर्व हेर त पश्चिमतिर देखिन्छ, त्यो पश्चिमदेखिको उतापट्टि एउटा खोला खल्साइ पनि देख्छु म त हौ। मेरो बिमार भन्छस् भने बाबु मलाई जसले तडपाई तडपाई मारेको थियो, म उही मान्छे बोल्दैछु है।
हौ परमेश्वर, के भयो त?
अझै मलाई
के न्युङ थियो, के भएर त्यसले मारे त?
मलाई किन झुटो बोल्छस् बाबु, मलाई राति दे त बाबु, तँलाई म छोड्ने छुइन बाबु मलाई।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी पुनः एकपटक भाइरल काल झाँक्रीकोमा आइपुगेका छौँ, किनभने देशमा धेरै घटनाहरू घटिरहेका छन्। त्यो विषयमा धेरै नै अनुसन्धानको क्रममा छ र धेरै घटनाहरू चाहिँ अहिलेसम्म अपराधीहरू फेला पर्न नसकिरहेको अवस्थामा हामीले वैदिक सनातन विधिबाट केही जान्ने कोसिस गरेका छौँ। वास्तवमा यो सत्य हुन्छ वा हुँदैन त्यो तपाईँहरूको हातमा छ, तपाईँहरूले बुझ्ने कुरा हो। तर हामी केही कुरा तपाईँहरू माझ राख्न गइरहेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कसैले काल झाँक्री गुरुलाई काम परेमा उहाँसँग सम्पर्क गर्नु परेमा उहाँको सम्पर्क नम्बर हाम्रो भिडियोको स्क्रिनमा वा डिस्क्रिप्सनमा हुनेछ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै हामी आज भने सँग सम्बन्धित उहाँसँग प्रश्नहरू गर्नेछौँ। उहाँको दिव्य दृष्टिले के देख्नुहुन्छ त्यो हामी उहाँसँग सोध्नेछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। गुरु नमस्ते,
नमस्ते।
के छ अब तपाईँ ध्यान बस्ने कि एकछिन कि सुरु गर्दा हुन्छ, हामीले प्रश्न गर्दा हुन्छ?
अब सुरु गर्दा हुन्छ।
ठिक छ। जुन हामीले भन्यौँ नि झापामा एउटा घटना घटेको थियो, त्यो घटनाको विषयमा तपाईँसँग हामी जान्न आइपुग्यौँ। तपाईँको दिव्य दृष्टिले तपाईँको ध्यानले के देखिन्छ यसो हेरेर भनिदिनु त तपाईँको जोखानामा।
घरमा पूर्व पश्चिम उत्तर दक्षिण भन्छ भने बाबु कहाँ राम्रो छैन भन्छ काला हामी हेर्दै हुँदा आ आ आ आ हे हे हा हे आ हा आ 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 उ उ। बाबु सुन्दै जा है, हामी यसै गर्व भई हिँड्ने डुल्ने चल्ने, हामी यस्तै ठाउँमा गुप्त। हे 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 हेर बाबु हेर, हामी त यसै। आहा, सोध्दै खोज्दै जा त बाबु,
लौ परमेश्वरा, दुधको दुध पानीको पानी छुट्याइदिनु होला।
भन्दै जा त हौ, हामी त आयौँ त हौ गर्व भाइ। हेरे बाबु, म त आत्मा बोल्दैछु हौ बाबु।
लौ परमेश्वरा,
हेर, आहो, कहाँबाट आइसौ, कहाँबाट आइस? लु भन् त बाबु। भन है।
म
म त बाबु 15 वर्ष हुँदा पनि मलाई दुःख पाएको थियो। अहिले त मलाई त भन्छस् भने बाबु जङ्गलमा लगी लगी तडपाई तडपाई कुनै दुश्मन पो लाग्यो भन्छ त हौ बाबु। म त आत्मा बोल्दैछु है, आएको नि हौ।
अनि त्यहाँदेखि के के गर्यो त?
बुढेसकालमा पनि मैले सुख शान्ति पाइनँ, घरमा पनि राम्रो पाइनँ बाबु। मेरो घरको लत्ता कपडा सबै लगेर जलाइदियो हौ, हामी त तडपेर मऱ्यौँ है।
लत्ता कपडा त्यति घरमा छ त अनि?
ल आएको नि हौ मेरो घर भन्छस् भने पूर्वतिर देखिन्छ, त्यहाँ पूर्व हेर त पश्चिमतिर देखिन्छ, त्यो पश्चिमदेखिको उतापट्टि एउटा खोला खल्साइ पनि देख्छु म त हौ। मेरो बिमार भन्छस् भने बाबु मलाई जसले तडपाई तडपाई मारेको थियो, म उही मान्छे बोल्दैछु है।
लौ परमेश्वरा, अनि के के भयो त?
अझै मलाई
के न्युङ थियो, के भएर त्यसले मारे त?
मलाई किन झुट्टो बोल्छस् बाबु, मलाई राति दे त बाबु, तँलाई म छोड्ने छुइनँ बाबु, मलाई म यसै गुप्त बास बसी हिँड्ने मह देवी हुँ है, सत्य देवी मह 108 वर्ग गर्ने देवी हुँ है, मलाई झुट्टो नबोल है बाबु, म त हेर्दै जाउ त बाबु, म यसै गर्भ पतन गरी हामी हिँड्छौँ बाबु, मलाई सोध्दै खोज्दै जाउ त बाबु।
लौ परमेश्वरा, अनि के के इबी थियो? पारिवारिक इबी थियो कि?
पारिवारिकमा पनि राम्रो सुबे थिएन हौ बाबु भन्छ त हौ। मेरो घर परिवारमा पनि झगडा मात्रै परिरहन्थ्यो। म त हेरे बाबु, म जवान कालदेखिको लिएर 14-15देखिको लिएर बाबु धेरै कष्ट कष्ट थिए बाबु। मेरो कहिले जिउ नारी गल्थ्यो, कहिले त बाबु टाउको दुख्ने, कहिले रिङ्गटा चल्ने भन्छ त हौ बाबु। म त त्यही मान्छे जबसम्म म बोल्दैछु अहिले आत्मा मेरो डुलेको छ है, घुमेको छ बाबु। मलाई त भन्छस् भने बाबु दुश्मन पो परेको छ भन्छ त हौ।
तपाईँको आत्मालाई ठेगान लाउनलाई के गर्नु पर्यो?
तडपाई तडपाईमा दुनियाँ दुनियाँ छोराछोरी तेरो दाजुभाइ नबोलै ए आफन। म त हेर बाबु मरेको पितृ आत्मा हो, तैँले मलाई के भनेको हौ?
आफ्नो आत्मा बोल्दै गरिरहेको छ, म तपाईँको आत्मासँगै म बात गर्दैछु।
मेरो आत्मा बोल्दैछ, तैँले भन्न खोजेको त के हो त?
म
म त मरेको पितृ आत्मा हो, अहिले मरेर त कसैको नाम काट्दिउँ न है बाबु।
तपाईँले हो
हामी त कहाँबाट आइछौ? हामी त हेर बाबु कनि हौ, मेरो त हेर त घर क्रियामा पनि राम्रो छैन, सुब्बे छैन त हौ। हेर त बाबु, दुश्मन लागेको छ म त। पहिला पनि म त हेर बाबु 14-15, अहिले 70-80, त्यहाँदेखिको बाबु 40-45 पुग्दा पनि मलाई दुःख थियो बाबु। मलाई कसैले हेला गर्थ्यो, अपाङ्ग गर्थ्यो। मलाई घर परिवारमा पनि राम्रो सुब्बे थिएन भन्छ त हौ बाबु। पहिला मलाई यहाँ गर्दै जान्छु बाबु, मलाई बाबु एउटा पाटी पौवा चौतारा दे है, मह अकाल महा छु है बाबु, मह अहिले भिर पाखा महा छु है बाबु, राम्रो मह गएको छुइन बाबु, एकै चोटि मलाई मारी एकै चोटिमा मेरो सास गएको होइन बाबु, तडपाई तडपाई मह यस्तै गरी मह गएको हुँ है बाबु।
हुन्छ गुरुबा हुन्छ।
घर महा मेरो यहाँ लत्ता कपडा छ है बाबु, मह सुत्ने कुनै कोठा किनार महा मैले एउटा कुनै आहा झोला झोप्टीहरू पनि छ है बाबु, राम्रो सुब्बे गराउनु बाबु, मह मरेर गए पनि मलाई पानी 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 भन्दा भन्दै मेरो कोही थिएन बाबु, मह मर्ने बेलामा बाबु पाताल महा मरे।
लौ परमेश्वर। बिचरा त्यसरी देहान्त भएको रहेछ।
बाबु सुन्दै लैजाऊ बाबु चलियो। जाने मैले गर्व इहिको रुहु हो रुहु हो रुद्रह मालाह गरिहि झम्टाह झोलिहि बोकिहि हिँड्ने हे गुरु हो हामी हे एकह सये हे बहिनी बोल्दै हे चल्दै हे जान्छौ हो बाबु हो म त यस्तै हे गर्भमा भई हे एकह बहिनीको रुद्रह देवी। आएको नि हौ चेली, हामी त तँलाई त म खाना दाना लाना दिन्छु बाबु, जाऊ है जाऊ, यसरी दुःखमा नमानिकन जाऊ। के गर्नु त बाबु, तेरो कर्मले यति नै रहेछ बाबु। अब त आफ्नै बाटोघाटो लिएर जाऊ, तिमीले यसरी दुःख नदिनु, नतडपाउनु कसैलाई पनि है बाला। तिमी त वृद्ध अवस्थामा रहेछौ अहिले, तिमीलाई धेरै दुःखले घर परिवारमा पनि राम्रो सुब्बे थिएन भन्छ त हौ बाबु। राम्ररी जाऊ है जाऊ, तिमीलाई बिदा दिन्छु म, यसरी दुःख नदेऊ बाला चेली, दुःख नदेऊ है। ओम श्री